भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालमा शपथ ग्रहण गरेपछि छिमेकी पहिलो नीति पुनः दोहोर्याएका थिए। यस क्रममा उनले पहिलो विदेश भ्रमण नेपालबाट सुरु गर्ने घोषणा गरेका थिए। नेपाल भारत सम्बन्धलाई ऐतिहासिक पृष्ठभूमिमा राखेर हेर्दा यस्तो कदमले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ गर्ने अपेक्षा गरिएको थियो। तर मोदीले 7 महिनाको अवधिमा 11 देशको भ्रमण गरिसके पनि नेपाल उनको भ्रमण तालिकाबाट अझै ओझेलमा परेको देखिन्छ। यसले दुई देशबीचको कूटनीतिक सम्बन्धमा प्रश्न उठाएको छ। नेपाल र भारतबीचको सम्बन्ध ऐतिहासिक र सांस्कृतिक रूपमा गहिरो छ, तर यो सम्बन्धमा समय समयमा विभिन्न विवाद र तनाव पनि देखिएका छन्। भारतले विगतमा नेपालको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि पछिल्ला वर्षहरूमा यो सम्बन्धमा खासै प्रगति हुन सकेको छैन। नेपालले भारतीय प्रधानमन्त्रीलाई भ्रमणका लागि निरन्तर निमन्त्रणा पठाए पनि भारतीय प्रधानमन्त्री मोदीको नेपालप्रतिको उदासीनताले नेपाल भारत सम्बन्धलाई कमजोर बनाउने संकेत देखिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यकालमा मोदीले नेपाल भ्रमणका लागि प्रतिबद्धता जनाएका थिए। शपथ ग्रहण समारोहका क्रममा दाहालसँग भएको भेटघाटमा मोदीले G7 सम्मेलनपछि नेपाल भ्रमण गर्ने बताएका थिए। तर त्यसपछि भएको राजनीतिक घटनाक्रमले मोदीको भ्रमण योजना अलपत्र परेको छ। दाहाल नेतृत्वको सरकार ढलेपछि ओलीको नेतृत्वमा सरकार गठन भए पनि मोदीले नेपाल भ्रमणप्रति कुनै चासो देखाएका छैनन्। नेपालले मोदीलाई औपचारिक निमन्त्रणा दिन अनेकौं प्रयास गरेको छ। परराष्ट्र मन्त्री र उच्च स्तरीय कूटनीतिज्ञ मार्फत निमन्त्रणा पठाइएको थियो। यसका साथै अमेरिकामा प्रधानमन्त्री ओलीको भ्रमणमा भएको भेटवार्तामा समेत भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणका लागि निमन्त्रणा दिएका थिए। यद्यपि भारतको तर्फबाट कुनै ठोस प्रतिक्रिया नआउनुले दुई देशबीचको सम्बन्धप्रति भारतको दृष्टिकोण स्पष्ट पारेको छ। मोदीको प्राथमिकतामा नेपाल नपर्नुको पछाडि केही ठोस कारणहरू देखिन्छन्। पहिलो, भारतको आन्तरिक राजनीति र आगामी दिल्ली विधानसभा चुनाव मोदीका लागि महत्त्वपूर्ण छ। यस्तो अवस्थामा मोदीले छिमेकी मुलुकहरूको भ्रमणलाई प्राथमिकतामा नराख्नु स्वाभाविक देखिन्छ। दोस्रो, नेपालमा भएको राजनीतिक अस्थिरता र नेतृत्व परिवर्तनले पनि भारतलाई सतर्क बनाएको छ। ओली र मोदीबीचको व्यक्तिगत सम्बन्ध सधैँ असहज रह्यो, जसले भारतलाई आफ्नो रणनीतिमा परिवर्तन गर्न बाध्य बनाएको हुन सक्छ। तेस्रो, भारतको कूटनीतिक प्राथमिकता पछिल्लो समय विश्व स्तरमा केन्द्रित भएको छ। मोदीले चीन, रसिया, ब्राजिल, युक्रेन जस्ता राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध सुधार्न ध्यान दिइरहेका छन्। नेपाल जस्ता साना छिमेकी मुलुकहरूलाई यस क्रममा भारतले प्राथमिकता दिन नसकेको देखिन्छ। चौथो, नेपालमा चीनको बढ्दो प्रभाव र Belt and Road Initiative BRI अन्तर्गतका परियोजनाहरू भारतका लागि चुनौतीपूर्ण छन्। नेपालले भारत र चीनसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्न खोजे पनि भारतले यसलाई आफ्नो रणनीतिक हितमा प्रतिकूल मानिरहेको देखिन्छ। भारतीय प्रधानमन्त्री मोदीले आफ्नो भ्रमण तालिकाबाट नेपाललाई बाहिर राख्नु भारतको छिमेकीसँगको सम्बन्ध व्यवस्थापन रणनीतिको नयाँ दृष्टिकोण हो। नेपालले भारतसँगको सम्बन्धलाई सुदृढ बनाउने प्रयास गर्न छाडेको छैन, तर भारतको मौनताले नेपाललाई वैकल्पिक साझेदारीका लागि प्रेरित गरिरहेको छ। नेपालले भारतसँग मात्र निर्भरता नराखी अन्य छिमेकी राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्न थालेको छ। यद्यपि नेपाल भारत सम्बन्धलाई पुनः सुदृढ बनाउन दुवै देशले आपसी विश्वास र कूटनीतिक सक्रियता देखाउनुपर्छ। मोदीको भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सक्दछ, तर दुई देशका प्रधानमन्त्रीको हुने भ्रमणको अभावले सम्बन्धलाई थप कमजोर बनाउने खतरा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।